नमस्कार, आज हजुरहरूको लागि मैले घरैमा मटन मोमो बनाएर खाने एकदमै बेस्ट तरिका लिएर आएको छु। यता देखाउँदैछु। अब म सबैभन्दा पहिला यो मटन किमा रेडी गरेको छु। यो मटन किमा, त्यसपछि यो ओनियन, त्यसपछि यो स्कालियन, अर्को छ कोरिएन्डर, सिलान्ट्रो भन्छन् यहाँ। त्यसपछि यो अदुवा लसुन पेस्ट, त्यसपछि यहाँ छ नुन, त्यसपछि यहाँ छ मोमो मसला, त्यसपछि यो छ जिरा धनियाँ, त्यसपछि अर्को छ यहाँ थोरै अजिनामोटो, त्यसपछि छ अर्को हामीसँग सोया सस, सोया सस पनि हालिदिउँ। र अर्को छ हामीसँग यहाँ थोरै चिल्ली पाउडर, र अर्को यो चाहिँ हो मरिचको धुलो। र अब हामी यो गार्लिकलाई पुराएर हाल्छौँ। गार्लिक ब्राउन ब्राउन कलरको हुन थाल्छ, त्यसपछि त्यसमा खन्याएर ल अब हामीसँग यो ब्राउन ब्राउन भइसकेको छ, यसलाई हामी यहाँ हाल्छौँ। यसलाई अब राम्रोसँग मोल्नुपर्छ। ल, एकदमै हजुरहरूले देख्न सक्नुहुन्छ, यो एकदमै कलर पनि कस्तो राम्रो आएको छ। किमा हाम्रो रेडी भइसकेको छ, मटन मोमोको किमा। अब हामी यसलाई मोमो बनाउन गइरहेको छु। यो चाहिँ हाम्रो मोमोको पिठो हो। यो चाहिँ बजारमा किन्न पाइन्छ यहाँ। र हजुरहरूले त्यसको लागि चाहिँ मोमो पिठो अलि साह्रो साह्रो टाइपको मुछेर लगभग राख्न पर्छ तपाईँको 5, 10, 15 मिनट जति छोपेर, अनि त्यसको नरम हुन्छ, त्यसरी बनाउन सकिन्छ। यो चाहिँ हाम्रो यहाँ पाइन्छ रेडिमेड, अनि रेडिमेड किनेको ल्याएको छु है त। यसलाई अब यो फुटाएर हामी चाहिँ यसमा पानीमा डुबाएर गर्छौँ, हल्का मनतातो पानीमा। हजुरहरूलाई म देखाउँदैछु। सबभन्दा पहिला किमा राख्ने, कति किमा राख्ने, यत्रो गोलो मोमोको उसमा कत्रो राख्ने भन्ने हुन्छ। यसरी यसलाई च्याप्प यसरी समायो, यसरी खन खन घुमाउँदै जाँदाखेरि हामी अब यो मटन मोमो रेडी भएको देख्न सक्छौँ। कस्तो राम्रो भयो मोमो। ल हजुरहरू, मोमो पाकिसकेको छ। यसरी तपाईँले मोमो पकाएर खान सक्नुहुन्छ।